प्रणाम सबैलाई। हामी को हौँ? हाम्रो परिचय के हो? आमा, दिदी, छोरी, यो परिचयले हामीलाई पुग्दैन। के हदसम्म हामीलाई एउटा इन्टेलिजेन्स, लजिकल थिङ्कर, एउटा जुन एक्सपिरियन्समा बेस्ड भएको हुन्छ, यी कुराहरूले पनि आत्मपरिचय दिन सक्छ। तर यीले पनि हामीलाई, यी कुराले पनि हामीलाई भित्री हाम्रो जुन इनर एसेन्स छ, हाम्रो इनेट नेचर, यसलाई रिफ्लेक्ट गर्दैन। के हदसम्म गर्ला, तर भित्री हाम्रो एसेन्सलाई नै परिचय दिने के हुन्छ त? र खोज्ने कता? हामीलाई परमात्माले के बनाउनु भएको छ? हामीलाई के गुणले या के कारणले बनाउनु भएको छ? त्यो परिचय खोज्नलाई हामी कहाँ जाने, के गर्ने? ज्ञानी मुनि ऋषिहरू जो वाइज हुन्छ भनिन्छ, उहाँले त आफूभित्र हेरेर ज्ञान मार्ग, ध्यान मार्ग, भक्ति मार्गबाट परिचय खोज्नुभयो। गीतामा पनि हामी हाम्रो यो इगो, जुन हाम्रो सेल्फिस नेचर हुन्छ, हामी त्यो होइन भनेको छ। हामी हायर कन्सियसनेस, हायर सेल्फसँग जब मर्ज भएर डिजल्भ हुन्छौँ, हाम्रो परिचय त्यो हायर कन्सियसनेस, हायर सेल्फ हो भनेको छ। इगो भनेको हाम्रो फल्स सेल्फ हो र हामी सधैँ बचिरहनुपर्छ यो फल्स सेल्फबाट। एउटा रियालिटी र स्याडो जस्तै हो। एउटा राम्रो कर्म गरे जस्तो लाग्ने या इभन स्पिरिचुअल छु भनेर सोच्नु पनि कहिलेकाहीँ यो इगो हुन सक्छ। मैले 100वटा मठ मन्दिर बनाएँ, यो पनि इगो हो। इगोलेस सेल्फलेसनेसमा जाने कसरी, पुग्ने कसरी त, गर्ने के? हामीले आफ्नो गुरुदेवको कुरा मानेर ध्यान प्रज्ञा अभ्यास गर्यो भने हामी यो शरीर मनभन्दा पर एउटा शान्त स्काई, एउटा अब्जर्भर भन्ने थाहा पाउँदै जान सक्छौँ। र म मन होइन, यो क्लाउडहरू जस्तो टेम्पोररी नेचरको प्रवृत्ति भएको परमात्माले बनाउनु भएको म होइन, एउटा काम अब्जर्भर भनेर थाहा हुँदै जान्छ। हाम्रो इनेट नेचर एसेन्स झल्काउने, रिफ्लेक्ट गर्ने, बोध गराउने मार्ग हो यो। हामीले यो परिचय खोज्ने क्रममा कहिलेकाहीँ सामाजिक एक्सपेक्टेसन, फ्यामिली एक्सपेक्टेसन, यो एक्सपेक्टेसन्सबाट बाँधिएर एउटा इगोको परिचय बनाइरहेको हुन्छौँ।
त्यो बन्धनमा पर्नु भनेको साह्रै दुःखको कुरा हो। र परमात्माले एउटा डिभाइन प्लान अनुसार के गर्न, के प्रयोजनले बनाउनु भएको छ र यो विपरीत एक्सपेक्टेसन्स मिट गर्नलाई बनाएको परिचयले हामीलाई एउटा सफरिङतिर मात्र लग्छ। गौतम बुद्धको कथा छ। उहाँको पिताले उहाँलाई राजा बनाउन चाहनुहुन्थ्यो। उहाँको नेचरलाई कहिले बुझ्न ट्राई गर्नु भएन। उहाँलाई शस्त्र उठाउन मन पर्दैन भनेर कहिले बुझ्नु भएन। फेरि सिद्धार्थ गौतम भनेको यति निपुण, हरेक कुरामा निपुण थिए, हरेक विधामा पारङ्गत हुनुहुन्थ्यो। त्यही पनि उहाँको पिताले सधैँ उहाँलाई एउटा कमजोर क्षत्रिय नै गुण नभएको जस्तो भनेर सधैँ निखार्नुपर्छ भनेर सोचिरहनुभयो। उहाँ गौतम बुद्ध बनेर जब पिताले बोलाएको बेला त्यहाँ राजाको राजदरबारमा प्रस्थान गर्नुभयो। राजा शुद्धोधनले अझै पनि एउटा राजकुमारको एक्सपेक्टेसन अझै पनि राखिरहनुभयो। तर उहाँले चाहिँ उहाँको आफ्नो इनर नेचरलाई, आफ्नो हृदयलाई सुनेर कटौरा लिएर भिक्षा माग्नुभयो। एउटा भिक्षुको रूपमा भिक्षा माग्नुभयो। कसैको एक्सपेक्टेसन त्यति भिन्न हुन सक्छ, कसैको नेचर यति भिन्न हुन सक्छ। कहिलेकाहीँ हामीले यसरी नै परिचय खोज्ने क्रममा हामीले इन्टेन्सनल्ली दुःख पहुँचाउन खोजेको होइन, तर यस्तो विपरीत परमात्माले सिर्जना गर्नुभएको हुनसक्छ, त्यस्तो स्ट्यान्ड लिनुपर्ने हुनसक्छ कहिलेकाहीँ। तसर्थ हामीले पनि अरूलाई आफ्नो एक्सपेक्टेसनमा बाँध्नु या बाँधिनु भनेको एउटा सफरिङतिर जानु हो। हामीले एक्सपेक्टेसन मिट गरेर खुसी पनि दिन सक्दैनौँ, किनभने जुन हाम्रो नेचरै होइन त्यो नेचर डेभलप गरेर एक्सपेक्टेसन मिट गर्नु भनेको केही हदसम्म गर्दा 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 एक्सपेक्टेसन मिट गर्दा गर्दा अब सफरिङ, भित्री सफरिङ बढ्दै बढ्दै जान्छ। यति बढ्छ कि अब त्यो भित्रको बाढीले, सफरिङको बाढीले सबै कुरा बगाएर लग्छ र खाली बनाइदिन्छ, खोक्रो बनाइदिन्छ। हामीले अब आफ्नो परिचय त्यसपछि भित्र खोज्नुपर्छ, नत्र भए बाहिरको एक्सपेक्टेसन पनि मिट गर्ने हाम्रो त्यसपछि सामर्थ्य पनि रहँदैन। अब बल्ल हामी परमात्माको वाद्ययन्त्र बन्न सक्छौँ, परमात्माको एउटा फ्लुट बन्न सक्छौँ जुन खाली रित्तो छ। अब परमात्मालाई बजाउनलाई कुनै बाधा अडचन हुँदैन। हामी पनि त्यसरी नै डिभाइन प्लानमा एउटा मुरली जस्तो बनेर, म मुरली बाहेक, काठको मुरली बाहेक अरू केही पनि होइन भन्ने परिचय बनाएर इगोहरू सबै पन्छायो भने अब त्यहाँ डिभाइन म्युजिक, डिभाइन धुन बज्ने हामी वाद्ययन्त्र बन्छौँ। हामीले यस्तो यस्तो कार्य गर्न सक्छौँ कि परमात्माले हामीलाई कुन प्रयोजनले बनाउनु भएको र के गुणले हामीलाई सुसज्जित गर्नुभएको छ त्यो पहिचान गर्न सक्छौँ। हाम्रो इन्टेलिजेन्सहरू हामीले त्यसपछि त्यो पराकाष्ठमा डेभलप गर्न सक्छौँ। त्यो खुसी, त्यो हार्मोनी पनि महसुस गरिरहन्छौँ सधैँ। अनि सधैँ सामाजिक, नेचुरल ब्यालेन्स र उपलब्धिमा सधैँ हामी योगदान दिइरहेको हुन्छौँ र परमात्माको एउटा डिभाइन प्लानको अनुसार हामी आफ्नो लाइफ निर्वाह गरिरहेको हुन्छौँ। त्यो चेतनाको स्तरमा बाँचिरहेको हुन्छौँ, डिभाइन कन्सियसनेसमा बाँचिरहेको हुन्छौँ। तसर्थ हामीले आफ्नो परिचय भित्र, बाहिर नभएर भित्र खोज्न सुरु गऱ्यौँ। बाहिरको आइडेन्टिटीसँग जुड्नुको सट्टा अरूको एक्सपेक्टेसन्स जुन हाम्रो नेचरको विरोध छ यदि पनि, त्यसको मात्र पछि लाग्नुको सट्टा हामीलाई आफ्नो भित्रको इनर नेचर, भित्रको एसेन्सको परिचय हामीले बुझ्न थाल्छौँ। हाम्रो भित्री प्रवृत्ति, नेचर, हाम्रो मन, वचन, कर्ममा पनि अब रिफ्लेक्ट हुँदै जान्छ। अब यसरी नै हामीले परिचय आफ्नो भित्र ध्यान मार्गबाट, ध्यान अभ्यासबाट, कर्मयोगबाट अनि गुरुदेवको मार्गनिर्देशनबाट मात्र पाउन सक्छौँ। तब मात्र हामी परमात्माले हामीलाई कुन वाद्ययन्त्र बनाउनु भएको छ, कुन धुन बजाउन खोज्नु भएको छ, त्यसपछि बल्ल त्यो धुन बज्न थाल्छ हाम्रो जीवनबाट। तसर्थ हामीले आफ्नो परिचय भित्र खोज्नुपर्छ। एउटा बाँसुरी जस्तै परमात्माको वाद्ययन्त्रलाई आफ्नो परिचय बनाउनुपर्छ। यति भन्दै आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछु। धन्यवाद। प्रणाम।